देउखुरी बहुमुखी क्याम्पस विक्रम सम्वत 2062 सालमा त्रिभुवन विश्वविद्यालयद्वारा सम्बन्धन प्राप्त गरी स्थापना भएको सामुदायिक क्याम्पस हो। यस क्याम्पस विगत 18 वर्षदेखि देउखुरी उपत्यका एवं प्युठान, अर्घाखाँची, बाँके, बर्दिया, कपिलवस्तु लगायतका छिमेकी जिल्लाका निम्न तथा मध्यम आर्थिक अवस्थाका जनजाति, दलित, मधेसी, मुस्लिम, सीमान्तकृत विद्यार्थीहरूको आकर्षणको रूपमा रहँदै आएको छ। हाल यस क्याम्पसमा शिक्षाशास्त्र, व्यवस्थापन र मानविकी संकाय अन्तर्गतका बीएड, एमएड, बीबीएस, एमबीएस र बीए गरी 5वटा कार्यक्रमहरूमा कुल 2160 विद्यार्थीहरू अध्ययनरत रहँदै आएका छन्। सामुदायिक तथा गैर नाफामूलक रूपमा सञ्चालित यस क्याम्पसको शिक्षण शुल्क जिल्लाका अन्य उच्च शैक्षिक संस्थाको तुलनामा सस्तो रहेको छ। देउखुरी उपत्यकाको मध्यभाग लमही क्षेत्रको शान्त र रमणीय स्थानमा पूर्व पश्चिम राजमार्गको सुगममा अवस्थित यस क्याम्पसमा सुविधा सम्पन्न कोठा, पुस्तकालय, क्यान्टिन, अतिरिक्त क्रियाकलाप कक्ष, बैठक कक्ष, 300 जना अट्ने सभाहलको भौतिक सुविधा, भवनको हरेक तलामा शौचालय एवं प्रशोधित खानेपानी, बगैँचा, पार्किङको सुविधाका साथै खेल मैदानको समेत व्यवस्था रहेको छ।
एउटा देउखुरी बहुमुखी क्याम्पसलाई शैक्षिक हब बनाउने तथा यहाँको हरेक विद्यार्थीको स्रोत, विद्यार्थीको परिचालन, विद्यार्थीको क्षमता वृद्धि गर्न हरदम निरन्तर सेवामा समर्पित छ।
विषयगत रूपमा दक्ष, उच्च शैक्षिक योग्यता हासिल गरेका र अनुभवी शिक्षकहरूबाट पठन पाठन गराइने यस क्याम्पसमा नियमित रूपमा पठन पाठनका सँगसँगै शिक्षक विद्यार्थी सम्मिलित अनुसन्धान गतिविधिहरू, खेलकुद, सांस्कृतिक एवं साहित्यिक कार्यक्रमहरूले पूर्ण शैक्षिक वातावरण सिर्जना गर्न सफल रहेको छ।
विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षाको सुनिश्चितता गर्दै विद्यार्थीहरूको पूर्ण साथ लिँदै र समाजको पूर्ण रूपमा साथ लिँदै आज यो क्याम्पस जुन गुणस्तरीय सुनिश्चितताको निमित्त हामीले क्युए सर्टिफाइडको निमित्त अगाडि बढेका छौँ। यहाँको सबै यो आजको योगदान भनेको यहाँ पढ्ने विद्यार्थीहरूको नेतृत्व गर्ने सोभियो, यहाँको अभिभावक, शुभचिन्तक लगायत सम्पूर्ण शिक्षक कर्मचारीहरूको योगदान हो।
मेरो नाम चाहिँ ललित कुमार हो होइन। म चाहिँ बिबस फर्स्ट इयरमा अध्ययनरत विद्यार्थी हो। देउखुरीकै उत्कृष्ट ए+ हानेर पास गरेँ। अब प्लस टू पास गरिसकेपछि कहाँ पढ्ने होइन, कुन कलेजमा जाने भन्ने अब अनमोलमा थिएँ। अब त्यसपछि अब हाम्रो आदरणीय गुरु मधु न्यौपाने सरको अनुसार होइन, म देउखुरी जिल्लाको उत्कृष्ट बिएमसीमा जाऊ भन्नुभयो। त्यसै अनुसार म यस क्याम्पसमा आएँ र क्याम्पसमा आइसकेपछि 100% स्कलरसिपमा पढ्ने मौका पाएँ। क्याम्पसको अब इन्फ्रास्ट्रक्चर, त्यसपछि एजुकेसन इन्भाइरोमेन्ट एकदमै राम्रो छ। गरिब दुखी तथा ज्यानदार विद्यार्थीहरूको लागि युजिसी होइन, युजिसी तथा प्रदेश सरकारबाट स्कलरसिप पाउने पनि व्यवस्था रहेको छ। त्यसकारण यस स्कुलमा टिचरहरू चाहिँ एकदमै क्वालिफाइड र एक्सपिरियन्स हुनुहुन्छ। त्यसकारण अब सम्पूर्ण विद्यार्थीहरूलाई क्वालिटी एजुकेसन पाउनको लागि अब यसमा म्यानेजमेन्ट चाहिँ राम्रो छ। र म हालचालै पास गरेका प्लस टू भाइ बहिनीहरूलाई म के सन्देश दिन चाहन्छु भनेपछि अब हाम्रो यही देउखुरीमै सबै फेसिलिटी हुँदाहुँदै विथ एफोर्डेबल फी होइन, अब किन बाहिर जानु पर्यो त होइन, यही यस देउखुरी भ्यालीमै रहेको देउखुरी बहुमुखी क्याम्पसमा आऊ होइन, सबै मिलेर पढौँ। Let's enrich our knowledge, let's be the best. Thank you.
यहाँ पढ्न आउने विद्यार्थीहरूको सम्पूर्ण समस्याहरू, शैक्षिक गतिविधिहरू लगायत समग्र शैक्षिक पक्ष कसरी सुधार गर्ने भन्ने बारेमा यहाँ रहेको स्वतन्त्र विद्यार्थी युनियनको टिम, क्याम्पस प्रशासनको टिम, कर्मचारीहरूको टिम, व्यवस्थापन समितिहरूको टिम, सम्पूर्ण क्याम्पस परिवार एक भएर लागिरहेको अवस्था रहेको छ। यहाँ पढ्न आउने विद्यार्थीहरूलाई कसरी राम्रो बनाउने, पढिसकेपछि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतमा श्रमसँग जोड्न सक्ने अथवा उहाँहरूको लक्ष्य प्राप्तिसँग जोड्न सक्ने किसिमको शैक्षिक यहाँको पठन पाठन कसरी सुधार गर्ने भन्ने पक्षमा हामी दिनरात विद्यार्थीहरूसँग छलफल, क्याम्पस प्रशासनसँग छलफल लगायत सिङ्गो क्याम्पस परिवारसँग छलफल गरेर पश्चात विद्यार्थीहरूका हक अधिकार लगायतका बारेहरूमा वकालत गर्दै आइरहेका छौँ। तपाईँहरू भर्खरै मात्र प्लस टू पास गरेर कहाँ पढ्ने के पढ्ने भन्ने दुविधामा हुनुहुन्छ भने तपाईँको अघिल्लो गन्तव्यका रूपमा हामी यस देउखुरी बहुमुखी क्याम्पसलाई लिन सक्छौँ। आउनुहोस्, सगे यात्रा सुरु गरौँ।
देउखुरी क्षेत्रमै अनुसन्धानमूलक जर्नलको प्रकाशन, लघु अनुसन्धान र विविध शैक्षिक खोज अनुसन्धानमा क्रियाशील अगुवा सङ्घ संस्थाको रूपमा परिचित यस क्याम्पसले विद्यार्थीहरूको सहभागितालाई सुनिश्चित गर्न स्वतन्त्र विद्यार्थी युनियन, पूर्व विद्यार्थी समाज, विद्यार्थी गुणस्तर समूह, युवा रेड क्रस, इको क्लबहरूको गठन गरी विविध गतिविधिहरू सञ्चालन गर्दै आइरहेको छ।
देउखुरी उपत्यकाको सबैभन्दा पुरानो क्याम्पस यस देउखुरी बहुमुखी क्याम्पस लमही दाङमा विगत लामो समयदेखि शिक्षाशास्त्र संकाय, मानविकी संकाय र व्यवस्थापन संकायका स्नातक तथा स्नातकोत्तर तहका विभिन्न कार्यक्रमहरू सञ्चालित छन् र यी कार्यक्रमहरूलाई कसरी गुणस्तरीय तरिकाले अगाडि बढाउने र थप प्राविधिक कार्यक्रमहरू कसरी ल्याउने भन्ने कुरामा अहिले हामी केन्द्रित छौँ। त्यसैले कक्षा 12 उत्तीर्ण गरेका सम्पूर्ण भाइ बहिनीहरूलाई मेरो के आग्रह छ भने पठन पाठनको निम्ति देउखुरी बहुमुखी क्याम्पसमा जे जति सहजता, स्तरीयता र गुणस्तरीयता छ त्यति सायद मलाई लाग्छ यस आसपासका अन्य क्याम्पसहरूमा छैन। त्यसैले समयमै भर्ना भई आफ्नो पठन पाठनको गतिलाई अग्रसरता दिन म अनुरोध गर्दछु।
लमैदेखि पूर्व राप्ती गाउँपालिकाको मौरीघाटसम्मका विद्यार्थी एवं दक्षिणमा गढवा गाउँपालिकाको महदेवासम्मका विद्यार्थीहरूको आवत जावतको लागि क्याम्पसले दैनिक क्याम्पस बस सञ्चालन गर्दै आइरहेको छ। क्याम्पसले हरेक वर्ष विश्वविद्यालय अनुदान आयोग, लुम्बिनी प्रदेश सरकार र स्थानीय सरकार एवं क्याम्पसको आफ्नै स्रोतबाट गरिब तथा जेहेन्दार, महिला, जनजाति, दलित, अपाङ्ग, द्वन्द्व पीडित, मधेसी र मुस्लिम छात्रवृत्ति प्रदान गर्दै आइरहेको छ, जसबाट विद्यार्थीहरूमा उच्च शिक्षा अध्ययनका लागि सहज वातावरण सिर्जना हुन पुगेको छ। अन्तर्राष्ट्रिय स्तरको शैक्षिक गुणस्तरको मान्यता प्राप्त गर्ने दिशामा लम्किरहेको यस देउखुरी बहुमुखी क्याम्पस क्युएए को मापदण्ड अनुसारका गतिविधिहरू सञ्चालन गर्दै राष्ट्र निर्माणको लागि उच्च जनशक्ति तयार गर्ने कार्यमा निरन्तर लागि पर्दै आइरहेको छ।